जोड्यो भने तिमीलाई के भन्ने? यसलाई नाइट्रो अल्केन भन्ने, नाइट्रो एएलकेएन नाइट्रो अल्केन। फेरि आरमा गएर ओ जोड्यो भने चाहिँ ओएन डबल बोन्ड ओ यसरी देख्यो भने यसलाई के भन्ने? एएलकेवाइएल अल्काइल नाइट्राइट भन्ने है। पोसिबल आइसोमर्स ड्र गरेर फङ्सनल आइसोमर्स के हो यसको भने चाहिँ आरएनओ टूको फङ्सनल आइसोमर्स के हो भने चाहिँ आरओएन डबल ओ हो। यहाँ देखिन्छ यो के भन्दो रहेछ? फङ्सनल आइसोमर्स है। नाइट्रो अल्केन भन्छ भने चाहिँ नाइट्रो अल्केनको फङ्सनल आइसोमर्स के हो सर भने के भन्ने रहेछ? अल्काइल नाइट्राइट हो भन्ने होइन। That means हेर त मैले के लेखेँ यहाँ CH3NO2 लेखेँ मैले। सर यसको नाम के हो नि अनि के भन्ने? नाइट्रोमिथेन हो भने चाहिँ होइन। मैले फेरि के लेखिदिएँ यहाँ CH3ON double bond O लेखिदिएँ अरे। यसको नाम के भन्ने? मिथाइल नाइट्राइट भन्ने, मिथाइल NITRIT nitrite भन्ने। This two are के एक आपसमा के हुन्छ भने के भन्ने रहेछ त? This two are functional isomers of each other भन्नु पऱ्यो। Why functional isomers? Functional group नै चेन्ज गरिरहेको छ होइन। NO2 ग्रुपलाई केमा कन्भर्ट गरिदिएँ मैले? ONO ग्रुपमा कन्भर्ट गरिदिएँ। That's why this two are functional isomers of each other भन्ने है। ल यो भइहाल्यो। यो बाहेकको म आज अलि बढी नै नाइट्रो कम्पाउन्ड्सलाई नै नाइट्रोबेन्जिनलाई फोकस गर्छु। That's why नाइट्रोबेन्जिनमै जाउँ, एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट त्यो बढी इम्पोर्टेन्ट हुन्छ है। ल यहाँ के बुझ्नु पऱ्यो तिमीले भने चाहिँ नाइट्रोबेन्जिन भनेको कसरी प्रिपरेसन अफ नाइट्रोबेन्जिन जान्नु पऱ्यो तिमीले सुरुमा चाहिँ। Preparation of nitrobenzene. ल प्रिपरेसन अफ नाइट्रोबेन्जिनमा ध्यान दिनुपर्ने के रहेछ सर भने चाहिँ हेर त, नाइट्रोबेन्जिनलाई ल्याबमा कसरी प्रिपेयर गर्ने भने चाहिँ बेन्जिनलाई होइन त, फ्रम बेन्जिन है, के लेखेँ मैले यहाँ फ्रम बेन्जिन। के गर्ने रहेछ सर भने चाहिँ बेन्जिनलाई नाइट्रेसन गरिदियो। नाइट्रेसन भनेको के पास गरिदिने? कङ्क HNO3 pass गरिदियो तिमीले यसरी। अनि इन प्रेजेन्स अफ के रहेछ सर भने चाहिँ कङ्क सल्फ्रिक एसिड पास गरिदियो H2SO4। Temperature कति चाहिन्छ सर भने चाहिँ 50 to 60 degree Celsius around temperature चाहियो तिमीले। यो टेम्परेचर मेन्टेन गर्नु पऱ्यो। That means above this temperature के भन्छ फेरि अर्कै प्रोडक्ट बन्छ। That's why टेम्परेचरमा चाहिँ ध्यान दिनु पऱ्यो तिमीले है। यहाँ के बन्दो रहेछ सर भने चाहिँ NO2 नाइट्रोबेन्जिन भन्छ, NITRO benzene होइन। यसमा अर्को कुरा के ध्यान दिनु पऱ्यो तिमीले हेर त, यही बेन्जिनलाई नाइट्रेसन गरेको हो होइन, बेन्जिनलाई नाइट्रेसन गर्यो, कङ्क HNO3 pass गर्यो तिमीले, in presence of conc sulphuric acid नै गरेको तिमीले यसरी H2SO4 होइन। तर एबोभ 60 डिग्री सेल्सियस भयो भने चाहिँ, एबोभ 60 डिग्री सेल्सियस टेम्परेचर भयो भने चाहिँ प्रोडक्ट के बन्छ सर भने चाहिँ यहाँ डाइनाइट्रोबेन्जिन भन्छ। यहाँ चाहिँ यहाँ गएर NO2 छोड्यो भने चाहिँ यहाँ गएर फेरि मेटा पोजिसनमा गएर यहाँ गएर NO2 जोडिन्छ। That means Meta डाइनाइट्रोबेन्जिन भन्छ है, मेटा डाइनाइट्रोबेन्जिन। लाइकवाइज अर्को के बुझ्नु पऱ्यो तिमीले हेर त, यो बेन्जिनलाई नाइट्रेसन गरिदेऊ होइन, कङ्क HNO3 नै पास गरिदेऊ, तर कन्डिसन के चाहियो सर भने चाहिँ in presence of conc sulphuric acid नै फेरि टेम्परेचर तिमीले एबोभ 90 डिग्री सेल्सियस गर्यो भने 90 डिग्री सेल्सियस प्रोडक्ट फेरि के भन्छ सर भने चाहिँ यहाँ गएर NO2 थियो भने मेटा पोजिसनमा यहाँ गएर के जोडिन्छ सर भने चाहिँ NO2 जोडिन्छ। लाइकवाइज यहाँ गएर के जोडिन्छ सर भने चाहिँ NO2 जोडिन्छ। That means Meta ट्राइनाइट्रोबेन्जिन भन्छ भनेर बुझ्नु पऱ्यो, मेटा ट्राइनाइट्रोबेन्जिन है। के के भन्दो रहेछ र बेन्जिनलाई नाइट्रेसन गर्यो भने सर कसरी बन्यो भने चाहिँ लुइस डट स्ट्रक्चर ड्र गर्न जान्नु पऱ्यो तिमीले जहिलेसुकै है। ल अब यहाँ म एडिट गर्छु केही कुराहरू हेर है। HNO3 को लुइस डट स्ट्रक्चर कस्तो हुन्छ सर भने चाहिँ HONO2 हुन्छ यसरी है। अब बेन्जिन रिङमा हेर त के हुँदो रहेछ, मैले यहाँ एउटा इक्जाम्पल देखाइदिएँ। यहाँ एच जतासुकै एच हुन्छ होइन, यसरी एच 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 हुन्छ बेन्जिनमा त, यसरी एच एच एच, यो एच भयो एच भयो एच हुन्छ होइन। That means के भयो सर भने हेर त, यो एच यो बोन्ड सहित हेर त, यो एचओले यो एचलाई लिएर बाहिर गयो, यहाँबाट के बाहिर गयो सर भने चाहिँ H2 बाहिर गयो। That means by product के बन्दो रहेछ सर भने H2 हो। यो H2 केले एब्जर्ब गरेको सर भने यो कङ्क सल्फ्रिक एसिड के हो, डिहाइड्रेटिङ एजेन्ट हो होइन। That means यो कङ्क सल्फ्रिक एसिडले वाटरलाई एब्जर्ब गर्यो, NO2 group गएर अनि बेन्जिन रिङमा जोडेर के बन्दो रहेछ यसरी चाहिँ नाइट्रोबेन्जिन बन्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। कङ्क सल्फ्रिक एसिडले के को काम गर्छ सर भने के थाहा छ अरे हामीलाई, डिहाइड्रेटिङ एजेन्ट होइन, DEHYDRATING dehydrating agent हो यो होइन। That's why यसले के गर्यो त, लुइस डट स्ट्रक्चर ड्र गर्न जान्न पर्यो। HNO2 को कस्तो हुन्छ अरे, HON होइन, यसरी डबल बोन्ड हो, कोर्नेट बोन्ड हो, यस्तो स्ट्रक्चर हुन्छ होइन HNO2 को चाहिँ है। HNO3 को स्ट्रक्चर यस्तो टाइपको हुन्छ। That means HO र एच मिलेर वाटर बाहिर गयो, यसरी चाहिँ नाइट्रोबेन्जिन बन्छ भनेर चाहिँ बुझ्नु पर्यो।
के ध्यान दिनुपर्ने रहेछ र टेम्परेचर ध्यान दिनु पर्यो। यदि एबभ 60 डिग्री सेल्सियस टेम्परेचर छ भने चाहिँ डाइनाइट्रोबेन्जिन भन्छ भने चाहिँ 90 डिग्री सेल्सियस एबभ चाहिँ के भन्दो रहेछ, ट्राइनाइट्रोबेन्जिन भन्छ भन्ने। ल यसमा प्रिपरेसन यो भयो भने तिमीलाई इक्जाममा यहाँबाट के क्वेसन सोधिन्छ सर भने चाहिँ reduction of nitrobenzene in different medium भनेर एकदमै भेरी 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 इम्पोर्टेन्ट हुन्छ है। केही न केही वेमा यो च्याप्टरबाट 1 मार्क्समा क्वेसन चाहिँ आउने अथवा 5 मार्क्समै लङ क्वेसन सोध्ने प्रोभाबिलिटी चाहिँ हुन्छ है, 1 मार्क्ससम्म चाहिँ जसै आउँछ। ल यसमा के ध्यान दिनु पर्यो अब हेर त, रिडक्सन केमिकल प्रपर्टिज लेख हेडिङमा, केमिकल प्रपर्टिज। केमिकल प्रपर्टिजमा चाहिँ नि जान्न पर्ने कि रिडक्सन अफ नाइट्रो कम्पाउन्ड्स है, Reduction of nitro compounds, NITRO nitro compounds in different medium है। ल रिडक्सन अफ नाइट्रो कम्पाउन्ड्स कुन कुन मिडियममा रिडक्सन हुन्छ सर भन्ने चाहिँ तिमीले के जान्नु पर्यो, डिफ्रेन्ट मिडियम चाहिँ के के हुन्छ सर भन्ने चाहिँ एउटा एसिडिक मिडियम हुन्छ, एसिडिक मिडियम हैन सर। अर्को के हुन्छ भने के क्याटालाइटिक मिडियममा के हुन्छ रिडक्सन गर्यो भने क्याटालाइटिक मिडियम हैन। अर्को के हुन्छ सर भने चाहिँ न्युट्रल मिडियम, न्युट्रल मिडियम है। अर्को चाहिँ के हुन्छ सर भने चाहिँ electrolytic medium, ELECTROLYTIC, electrolytic medium. Likewise next one ईमा के भन्नु पर्यो तिमीले, रिडक्सन इन अल्कलाइन मिडियम है, अल्कलाइन मिडियम हैन। यो रिडक्सनमा सबै इम्पोर्टेन्ट नै हुन्छ, त्यसमा पनि अझ बढी चाहिँ तिमीले अल्कलाइन मिडियम चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ है। यसको केसमा सुरुमा के बुझ्नु पर्यो हेर त, सुरुमा सर रिडक्सन भनेको थाहा छैन मलाई भन्यो भने चाहिँ रिडक्सन भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो, केमिस्ट्रीमा रिडक्सन भन्ने बित्तिकै माइन्डमा आउनुपर्ने कुरा के हो, रिडक्सन भन्ने बित्तिकै there must be the either addition of hydrogen होइन, एडिसन अफ हाइड्रोजन हुनु पर्यो अर रिमुभल अफ अक्सिजन हुनु पर्यो, अर रिमुभल अफ अक्सिजन, कि अक्सिजन रिमुभ गर्नु पर्यो तिमीले कि हाइड्रोजन एडिसन गर्नु पर्यो, अथवा there must be the addition of के इलेक्ट्रो पोजिटिभ एलिमेन्ट्स एडिसन गर्ने र इलेक्ट्रो नेगेटिभ नेगेटिभ चार्ज भएको एलिमेन्ट्सहरू सिएल माइनसहरू रिमुभ गर्नु पर्यो अथवा के प्लसहरू त्यस्तो केही प्लस चार्ज भएको चाहिँ एडिसन गर्नु पर्यो भनेर चाहिँ बुझ्नु पर्यो तिमीले है। इलेक्ट्रो पोजिटिभ एलिमेन्ट्सको एडिसन, इलेक्ट्रो नेगेटिभ एलिमेन्ट्सको रिमुभल भनेको चाहिँ रिडक्सन हो। अथवा रिडक्सन भनेको तिमीले के पनि बुझ्नु पर्यो, यो टर्म थाहा छ होला, एलियो लियो गरेर गर्छ होइन, लियो गरेर गर्छ भनेर सम्झिने। That means के बुझ्नु पर्यो सर, एलियो भनेको के हो सर भने चाहिँ एल भनेको लस हो, अफ ई भनेको के सर भने इलेक्ट्रोन, इलेक्ट्रोन लस भनेलाई अक्सिडेसन भन्छ भने चाहिँ अर्को जिआर गरेर लियो गरेर गर्छ भनेर सम्झिने होइन, लायन गर्जिन्छ होइन। That means GR भनेको के रहेछ सर भने चाहिँ gain of electron, that is के हो रिडक्सन हो भनेर बुझ्नु पऱ्यो पहिला, आरइडियुसिटिआइओएन रिडक्सन है। ल reduction of nitro compound in different मिडियममा तिमीले सुरुमा के बुझ्नु पर्यो, पहिला यो आउटलाइन ड्र गरेर रफली यसरी बुझ्ने। पहिला नाइट्रो कम्पाउन्ड्समा पहिला स्ट्रक्चर ड्र गर्न सार्नु पर्यो। नाइट्रो कम्पाउन्ड्सको एन कस्तो हुँदो रहेछ अरे, double bond O coordinate bond O हुन्छ होइन। ल यसलाई रिडक्सन भने पछाडि सुरुमा टु एच लेखिदेऊ यसरी, टु एच है, दुईवटा एच जोडिदेऊ त्यहाँ। सर के बन्दो रहेछ नि भन्यो नि हेर त, यो एच टू र ओ मिलेर दुईवटा एच र ओ मिलेर यहाँबाट के बाहिर गयो सर भने चाहिँ वाटर बाहिर गयो। That means के बन्दो रहेछ अब हेर त, when gets heated product के बन्दो रहेछ सर भन्यो भने चाहिँ प्रोडक्ट भनेको यहाँ बेन्जिन रिङ थियो यहाँ होइन, यो बेन्जिन रिङमा अब के बाँकी रह्यो सर भन्यो भने चाहिँ N double bond O, that means यसको नाम के भन्छ सर भन्यो भने चाहिँ एनआइटिआरओएसओ नाइट्रोसो बेन्जिन भन्छ। के भएको रहेछ र हेर त, नाइट्रोबेन्जिनलाई रिडक्सन गर्यो, सुरुमा के भन्दो रहेछ नाइट्रोसो बेन्जिन भन्दो रहेछ। के भयो सर यहाँ भन्यो भने के भने दुईवटा एच र ओ मिलेर के बाहिर गएको यहाँबाट माइनस एच टू ओ भयो। फेरि यसलाई फर्दर रिडक्सन गरिदेऊ तिमीले है, यसलाई फर्दर रिडक्सन भनेको फेरि प्लस टू एच गरिदेऊ है। यो टु एच गर्ने बेलामा फेरि एउटा एचलाई एनमा लगेर जोडिदियो, अर्को एचलाई यो ओमा लगेर जोडिदियो, के भन्छ सर यहाँ भन्यो भने चाहिँ के भन्दो रहेछ बेन्जिन रिङमा चाहिँ अब के भन्दो रहेछ सर भन्यो भने चाहिँ यहाँ एनमा गएर एच जोडियो एनएच एन्ड then के OH, that means phenyl hydroxyl amine भन्छ, PHENOL phenyl hydroxyl amine भन्छ यसलाई है, AMINE phenyl hydroxyl amine.
ल फर्दर फेरि हेर त के भनेर मैले नाइट्रोबेन्जिनलाई पहिला आउटलाइन रफली गर, यसरी गर्न बुझ तिमीले पहिला है। ल हेर त के के गर्यौँ नि हामीले सुरुमा। नाइट्रोबेन्जिन भनेको के रहेछ? N double bond O coordinate bond O होइन, यसलाई टु एच जोड्यौँ हामीले सुरुमा। टु एच जोड्दा के भयो अरे? दुईटा एच र ओ मिलेर के बाहिर गयो यहाँबाट? एच टू ओ बाहिर गयो, माइनस के भयो? एच टू ओ होइन। प्रोडक्ट के बन्यो सर भन्यो भने के भन्यौँ हामीले यहाँ एन अनि के एन डबल बोन्ड ओ बन्यो होइन। यसको नाम के भन्ने रहेछ अरे? एनआइटिआरओएसओ नाइट्रोसोबेन्जिन होइन। नाइट्रोसोबेन्जिनलाई फर्दर रिडक्सन गर्यो तिमीले, टु एच पास गरिदियो फेरि यसरी। प्रोडक्ट के बन्दो रहेछ सर भने के भन्ने? यहाँ के एनमा गएर एच जोड्यो, एनएच भयो, एन्ड then के ओएच होइन। नाम के बनिरहेछ? पिएचइएनओआइएल फिनाइल हाइड्रोक्सिल अमाइन होइन। ल यसलाई फर्दर फेरि रिडक्सन गरिदियो तिमीले, फिनाइल हाइड्रोक्सिल अमाइन टु एच जोडिदियो फेरि यसरी प्लस टु एच है। सर अब फेरि प्रोडक्ट के बन्दो रहेछ भने हेर त, त्यो दुईटा एच र हेर त यहाँ के बुझ्नु पर्यो, यो ओ र यहाँ दुईटा एच मिलेर फेरि यहाँबाट के बाहिर गयो सर भने के एच टू ओ बाहिर गयो होइन। एच टू र ओ मिलेर वाटर बाहिर गयो। अब बाँकी के रहँदो रहेछ सर भने के भन्ने? अब यहाँ माइनस के भयो? एच टू होइन, टु एच र ओ मिलेर एच टू बाहिर गयो, बाँकी के रह्यो सर भने के भन्ने? अब NH2 that means aniline भन्यो यसरी चाहिँ, एएनआइएलआइएनई एनिलिन। अब तिमीलाई के सोध्छ इक्जाममा? Starting from nitrobenzene how would you prepare होइन, starting from nitrobenzene how would you prepare aniline भनेर सोधिदिन्छ, अथवा starting from nitrobenzene how would you prepare phenyl hydroxyl amine भनेर सोधिदिन्छ होइन। तिमीले के ध्यान दिनु पर्यो यहाँ हेर त कन्डिसन्सहरू। फर्स्ट स्टेपमा नाइट्रोबेन्जिनलाई रिडक्सन गर्यो भने हेर है के बुझ्नु पर्यो, यो ध्यान देऊ है। नाइट्रोबेन्जिनलाई रिडक्सन यो कुन मिडियममा सर भन्यो भने चाहिँ एमा लेखा in acidic medium, in acidic medium भनेर सोध्यो भने एसिडिक मिडियम के राख्ने सर एसिडिक मिडियममा भन्यो भने चाहिँ तिमीले के राख्न पर्यो? ZN/HCl pass गरिदेऊ। अरू के पास गर्न मिल्छ सर भन्यो भने चाहिँ SN/HCl pass गरिदेऊ। अरू के पास गर्न मिल्छ सर भन्यो भने चाहिँ Fe/HCl pass गरिदेऊ। प्रोडक्ट के बन्दो रहेछ सर भने aniline. That means convert nitrobenzene into aniline भन्यो भने चाहिँ दुईवटा मेथड, एउटा एसिडिक मिडियममा पनि गर्न सक्छौ, अर्को यही रियाक्सन फेरि यसरी नै हेर त यहाँ अर्को यो बनाउनलाई इन क्याटालाइटिकल मिडियम, बीमा के इन क्याटालाइटिक मिडियम गर्न पनि पायो तिमीले, CATALYTIC catalytic medium. तर क्याटालाइटिक मिडियममा चाहिँ के राख्ने नि सर भन्यो भने चाहिँ यहाँ के निकल एनआई राखे पनि भयो तिमीले होइन, NiH2 लेख्न पायो, अर के PT/H2 लेख्न पायो यसरी, अर के PD/H2, यो कुनै क्याटलिस्ट पास गरेर पनि बनाउन सक्यो भने भनेर बुझ्नु पर्यो। That means हेर त नाइट्रो कन्भर्ट क्वेसन सोध्यो तिमीलाई यसरी, कन्भर्ट नाइट्रोबेन्जिन इन्टु एनिलिन भनेर सोध्यो अरे, नाइट्रोबेन्जिन इन्टु एनिलिन होइन। के ध्यान दिनु पर्यो सर भन्यो भने चाहिँ हेर त बेन्जिन रिङमा NO2 जोडियो भने के भन्ने यसलाई? नाइट्रोबेन्जिन होइन, NO2। Okay, यसलाई फर्दर रिडक्सन गर्नु पर्यो होइन। कतिवटा हाइड्रोजन जोड्ने सर भने हेर त कतिवटा यो एनिलिन भन्दा यहाँ दुईवटा हाइड्रोजन यहाँ युज भएछ, दुईवटा हाइड्रोजन यहाँ युज भइरहेछ, दुईवटा हाइड्रोजन यहाँ युज भइरहेछ, that means total सिक्सवटा hydrogen use हुने भयो यहाँ, 6H लेखिदियो यसरी। के को बिजनेसमा हुँदो रहेछ रियाक्सन सर भने either you can use Zn/HCl or SN/HCl or Fe/HCl जे राखे भयो एसिडिक मिडियममा चाहिँ होइन। ओके, when gets heated product के बन्दो रहेछ सर भन्यो भने चाहिँ के भन्ने यसरी यहाँ गएर के जोडिँदो रहेछ अब NH2, that means के बन्यो सर भन्यो भने चाहिँ ANILINE aniline. By product के बन्यो सर भने हेर त यहाँ एउटा वाटर यहाँ बाहिर गएको छ, एउटा अर्को वाटर यहाँ बाहिर गएको छैन, that means के बन्दो रहेछ दुईवटा H2O चाहिँ बाहिर जान्छ भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी। र यसैलाई क्याटालाइटिकल मिडियममा पनि गर्न सक्छौँ यो रियाक्सन होइन। क्याटालाइटिकल मिडियममा के राख्नु पऱ्यो तिमीले प्लस के लेख्दियो यहाँ 3H2 लेखिदियो यसरी होइन। अनि एरोमाथि के लेख्नु पऱ्यो तिमीले एनआई लेखिदियो यसरी हिट गरिदियो, अथवा H2PT लेखिदियो हिट गरिदियो, अथवा पिडी लेखिदियो हिट गरिदियो। यसरी चाहिँ नाइट्रोबेन्जिनलाई एनिलिनमा कन्भर्ट गर्नु पऱ्यो भने दुईवटा मिडियम सम्झिनु पऱ्यो तिमीले, either you can use acidic medium or you can use के क्याटालाइटिकल मिडियम भनेर चाहिँ नाइट्रोबेन्जिनलाई क्याटालाइटिकल मिडियममा पनि एनिलिन बन्छ, नाइट्रोबेन्जिनलाई एसिडिक मिडियममा पनि एनिलिन बन्छ भनेर चाहिँ बुझ्नु पर्यो। ल अर्को क्वेसन के सोधिन्छ तिमीलाई हेर त, फेरि नाइट्रोबेन्जिनलाई न्युट्रल मिडियममा चाहिँ के भन्छ भनेर सोधिन्छ तिमीलाई है। न्युट्रल मिडियम सोध्यो भने चाहिँ यो नाइट्रोबेन्जिनलाई तिमीले कहाँ कन्भर्ट लाने सर भनिन्छ हेर त, यसलाई यहाँबाट कहाँ लैदिऊ, यो फिनाइल हाइड्रोक्सिल अमाइनमा लैदिऊ है। यो कुन मिडियममा रहेछ सर? यो सीमा मैले के लेखेँ हेर त, in neutral medium, in neutral medium है। सर न्युट्रल मिडियममा रिएजेन्ट के युज गर्ने भने के भने ZN/H2 use गर्न पनि पायौ, और ZN/NH4Cl use गर्न पनि पायो तिमीले यसरी NH4Cl, ZN/H2 अथवा ZN/NH4Cl देखेछौ भने चाहिँ यति बेला के बन्दो रहेछ, फिनाइल हाइड्रोक्सिल अमाइन भन्छ है। नाइट्रोबेन्जिनबाट के बन्दो रहेछ, फिनाइल हाइड्रोक्सिल अमाइन। सर कतिवटा हाइड्रोजन युज गर्ने भने के भन्ने, दुईटा एच यहाँ युज भइरहेछ, दुईटा एच यहाँ युज भइरहेछ, that means 4H use गर्ने, 4H। यसरी nitrobenzene get reduced into के, phenyl hydroxyl amine in neutral medium भनेर बुझ्न पर्यो। क्वेसन के सोधिन्छ तिमीलाई हेर है, कन्भर्ट भनेर के सोधिँदो रहेछ तिमीलाई, कन्भर्ट होइन nitrobenzene into phenyl hydroxyl amine भन्यो भने phenyl HYDROXYL hydroxyl amine होइन। तिमीले के ध्यान दिनु पर्यो यहाँ, फिनाइल हाइड्रोक्सिल अमाइन बनाउनु परेछ नाइट्रोबेन्जिनबाट। That means नाइट्रोबेन्जिन भनेको के हो, बेन्जिन रिङमा NO2 जोडियो भने के भन्छ यसलाई, नाइट्रोबेन्जिन भन्छ होइन, NO2। यसमा के पास गरिदियो अब तिमीले, फिनाइल हाइड्रोक्सिल अमाइन बनाउन के गर्नु पर्यो, यहाँ 4H लेखिदियौ तिमीले यसरी। सर के को प्रेजेन्समा रहेछ भने के भन्ने रे, you can use either Zn/H2 अथवा के राख्न मिल्छ रे अर्को ZN/NH4Cl जे राख, यो न्युट्रल मिडियम हो। प्रोडक्ट के बन्दो रहेछ सर भन्यो भने चाहिँ के बन्दो रहेछ प्रोडक्ट चाहिँ, यहाँ बेन्जिन रिङमा गएर के जोडिँदो रहेछ, NH and then OH होइन। That means यसको नाम के रहेछ यसको, PHENYL phenyl hydroxyl amine. अथवा कहिलेकाहीँ क्वेसनमा एन फिनाइल भनेर दिएको हुन्छ है, एन फिनाइल हाइड्रोक्सिल अमाइन। ल के गर्न पायो रे, यो ए ZN/H2 राखे पनि पायो। यही रियाक्सनमा तिमीले के गर्न पायो अर्को चाहिँ, यहाँ ZN/H2 राख्दिनँ सर म, अरू के राख्ने भने चाहिँ you can rise के ZN/NH4Cl राखे पनि पायो। यसरी चाहिँ के बन्दो रहेछ, nitrobenzene it get reduce into के, फिनाइल हाइड्रोक्सिल अमाइन। सर कसरी बन्दो रहेछ र स्टेप वाइज देखाउनु न भने के भन्नुभयो रहेछ रे, हेर त्यहाँ सुरुमा के हुँदो रहेछ, N double bond O coordinate bond O होइन, यसमा 2H pass गऱ्यौँ के हुँदो रहेछ र यहाँबाट H2 र O मिलेर के बाहिर गयो, यहाँबाट H2O बाहिर गयो, बाँकी के रह्यो सर भने चाहिँ के भन्ने, यहाँ N double bond O बाँकी रह्यो। यसमा फेरि 2H जोड्दाखेरि के भएको रहेछ सर भने के भन्ने, दुईटा एच चाहिँ एउटा एच यहाँ गएर जोडियो, अर्को एच चाहिँ यहाँ गएर जोडियो, that means के बन्यो यसरी फिनाइल हाइड्रोक्सिल अमाइन बन्दो रहेछ होइन। स्टेप वाइज चाहिँ यो बुझ्नु पऱ्यो तिमीले, NHOH भन्यो नै भने नर्मल्ली चाहिँ न्युट्रल मिडियममा नाइट्रोबेन्जिन गेट रिड्युस इन्टु के भन्नु पऱ्यो तिमीले, फिनाइल हाइड्रोक्सिल अमाइन भन्ने। ल अर्को, ल इन न्युट्रल मिडियम भयो, अब इन इलेक्ट्रोलाइटिक मिडियम भनेर सोध्छ तिमीलाई, इलेक्ट्रोलाइटिक मिडियम। ल स्ट्रङ इलेक्ट्रोलाइटहरू प्रेजेन्स भएको छ भने चाहिँ होइन, स्ट्रङ इलेक्ट्रोलाइटिक मिडियम छ भने के बन्दो रहेछ सर भने हेर त, यसमा पनि के बन्छ, यसरी लेख्दै तिमीले यहाँ NO2 लेखिदेऊ यहाँ है। ल कङ सल्फ्रिक एसिड पास गरिदेऊ यसरी, इलेक्ट्रोलाइसिस भनेर लेखिदेऊ होइन। ओके यहाँ प्रोडक्ट के बन्छ नि सर भन्ने चाहिँ सुरुमा यहाँ के बन्छ, यहाँ प्लस अझ 2H लेखिदेऊ है अगाडि यसरी। ओके के भन्दो रहेछ सर भने यहाँ एन डबल बोन्ड ओ भन्छ यहाँ, that means नाइट्रोसोबेन्जिन भन्दो रहेछ होइन, नाइट्रोसोबेन्जिन। यो नाइट्रोसोबेन्जिनलाई फर्दर रिडक्सन गर्यो भने के भन्दो रहेछ सर, यहाँ 2H pass गर्यो, यहाँ के भन्दो रहेछ सर भने चाहिँ फिनाइल हाइड्रोक्सिल अमाइन भन्दो रहेछ होइन, गरेको NHOH बन्छ। यो फिनाइल हाइड्रोक्सिल अमाइनलाई रिएरेन्ज गरिदियो तिमीले यहाँ, हेर है के ध्यान दिनु पर्यो, यहाँ रिएरेन्ज लेख्थ्यौ, ARRANG rearrange. Sir rearrange गर्दा के भन्दो रहेछ भने हेर त, यहाँ याद छ होइन, यो एच भएको ठाउँमा चाहिँ हेर त, यो ओएच हेर है, यो एच र ओएचलाई रिएरेन्ज गरेको, यो ओएचलाई तल ल्याइदियो, त्यो एचलाई चाहिँ माथि लैदियो। अब के बन्छ यहाँ प्रोडक्ट? एनएचमा तलको एच गरेर जोडियो, के बन्यो? NH2 बन्यो यहाँ होइन, NH2। अनि यो ओएच तल आयो होइन, that means के बन्यो सर भने चाहिँ हेर है, प्यारा अमिनो के भन्दो रहेछ? प्यारा एएमआइएनओ अमिनो पिएचइएनओएल फेनल भन्छ भनेर बुझ्ने। That means हेर त, इलेक्ट्रोलाइटिक मिडियममा नाइट्रोबेन्जिनलाई रिडक्सन गर्यो भने के भन्छ भने के भन्दो रहेछ? प्यारा अमिनो फेनल, अथवा convert nitrobenzene into para amino phenol भन्यो भने तिमीले के गर्ने रहेछ? इलेक्ट्रोलाइटिक मिडियममा रिडक्सन गर्ने भनेर बुझ। यो चारवटै स्टेप देखाइदिए पनि भयो। सिम्पली तिमीले यो बिचको नाइट्रोसोबेन्जिन नदेखाइकन तिमी यहाँबाट चाहिँ इलेक्ट्रोलाइसिस लेखेर यो बनाइदियौ, अनि यसलाई रिएरेन्ज गरेर प्यारा अमिनो फेनल बनाउन पनि सक्यौ। भयो। कङ सल्फ्युरिक एसिड पास गरिदियो, इलेक्ट्रोलाइसिस गरिदियौ। रिडक्सन गर्ने बेलामा सुरुमा के बन्दो रहेछ? एनएचओएच। के हो सर एनएचओएच भनेको भने के भन्ने रे? एन फिनाइल हाइड्रोक्सिल अमाइन अथवा सिम्पली के भन्छ के? फिनाइल हाइड्रोक्सिल अमाइन हो, फिनाइल हाइड्रोक्सिल अमाइन। यसलाई रिएरेन्ज गरिदेऊ, के बन्दो रहेछ? प्यारा अमिनो फेनल बन्दो रहेछ। इम्पोर्टेन्ट हुन्छ है। Okay, next heading. ल यतिमा के प्रब्लम छ कसैलाई? ल next one, in alkaline medium, in alkaline medium हैन, अल्कलाइन मिडियममा तिमीले के बुझ? सुरुमा चाहिँ नाइट्रोबेन्जिनलाई अल्कलाइन मिडियम डिफ्रेन्ट हुन्छ, मिडियम जान्न पर्यो तिमीले। एमा के के हुन्छन् सर भने चाहिँ Zn/NaOH यसरी एक्वस भनेर दिएको हुन्छ। अर्को मिडियम के दिएको हुन्छ सर भने चाहिँ Zn/NaOH in methanol भनेर दिएको हुन्छ, इन CH3OH भनेर दिएको हुन्छ हैन। अर्को फेरि के दिएको हुन्छ सर भने चाहिँ Zn/NaOH in GLUCO glucose or Zn/NaOH in sodium arsenate Na3AsO3 भनेर दिएको हुन्छ, AsO3 है। ल यो सोडियम आर्सेनेटको यति तिनवटा जान्न पर्यो है, सोडियम आर्सेनेट यो तिनवटा टर्म जान्न पर्यो, एकदमै इम्पोर्टेन्ट हुन्छ, very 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 important. ल सुरुमा अल्कलाइन मिडियममा के भन्छ सर? Zn/NaOH pass गर्यो भने के भन्छ? Zn/NaOH pass गर्यो भने के भन्छ? फेरि यो ग्लुकोज इन मिथानल पास गर्यो भने के भन्छ? ग्लुकोज पास गर्यो अथवा सोडियम आर्सेनेट पास गर्यो भने के भन्छ? यो जान्नु पर्यो। यसको लागि तिमीले के बुझ, रफली यसो गर्ने है, Zn/NaOH मा पानी भएको मिडियममा, एक्वस भनेको पानी भएको मिडियममा यहाँ के युज गर्ने सर भने चाहिँ 10H use गर है, 10वटा हाइड्रोजनले रिडक्सन गर्ने रहेछ भनेर सम्झ। Zn/NaOH in मिथानलको भएको ठाउँमा चाहिँ सर कतिवटा हाइड्रोजन युज गर्ने भने चाहिँ यहाँ 8वटा हाइड्रोजनले रिडक्सन गर्छ भनेर सम्झ। अनि Zn/NaOH in glucose अथवा NaH in sodium arsenate use गरेको छ भने यति बेला 6वटा हाइड्रोजन युज हुन्छ भनेर सम्झ, 10, 8 र 6। अनि सर कसरी सम्झिने भने चाहिँ हेर त, यो वाटर हो नि एक्वस मिडियम, पानीमा चाहिँ रिडक्सन हाइली रिड्युस हुने रहेछ भनेर बुझ्नु पऱ्यो। That means 10 10वटा रिडक्सन हुने बेलामा 10वटा हाइड्रोजन युज हुँदो रहेछ पानीमा, अल्कोहलमा 8वटा अनि ग्लुकोज अथवा सोडियम आर्सेनेटमा चाहिँ 6वटा हाइड्रोजन युज हुन्छ भनेर सम्झ रिडक्सन गर्ने बेलामा। अब प्रोडक्ट बनाउने वे चाहिँ हेर त के भन्दो रहेछ अरे, यहाँ हेर है, पहिला यो बुझाउँछु मैले। ल नाइट्रोबेन्जिनलाई मैले यसरी लेखेँ यहाँ NO2 है। नाइट्रोबेन्जिनमा के पास गर्यो तिमीले? रिडक्सन गर्ने, that means 10H pass गर्यो तिमीले यसरी है। इन प्रेजेन्स अफ के रहेछ अरे सर भने के भन्ने? Zn/NaOH pass गरिदियो तिमीले, भयो। NaOH के अरे एक्वस मिडियममा होइन। सर प्रोडक्ट के भन्छ नि यहाँ भने मैले यसो गरिदिन्छु हेर त, यो गर्दा त घोक्नै परे जस्तो हुन्छ होइन, यहाँ ध्यान देऊ है। एन के भन्दो रहेछ सर भने चाहिँ यसको नाम के भन्छ? HY हाइड्राजो। हेर त, एन डबल वान एन ग्रुपलाई एजो ग्रुप भन्छ, यो एनएनमा एच हाइड्रोजन जोडिएको छ, त्यसो यसको नाम हाइड्राजो बेन्जिन भन्छ, हाइड्राजो बेन्जिन भयो, हाइड्राजो बेन्जिन। बाई प्रोडक्ट के भन्छ सर भने चाहिँ यहाँ 4H2O चाहिँ बाहिर जान्छ, यहाँ चारवटा वाटर बाहिर गएको हुन्छ। ल सर यो रियाक्सन कसरी सम्झिने त भन्यो भने चाहिँ हेर है, जहिलेसुकै यो नाइट्रोबेन्जिनको रिडक्सन इन अल्कलाइन मिडियम भनेर सोधेको छ भने तिमीलाई सुरुमा रफमा यसरी ड्र गरेर दुईटा नाइट्रोबेन्जिनको स्ट्रक्चर हेर है, एन डबल बोन्ड ओ लेखिदेऊ, कोर्डिनेट बोन्ड ओ लेखिदेऊ यसरी, फेरि उल्टो लेखिदेऊ यो स्ट्रक्चरलाई, N coordinate bond O double bond O यसरी लेखिदेऊ होइन। सम्झिने वे चाहिँ तिमीले यसरी सम्झ। यहाँ हेर है, सुरुमा 10वटा हाइड्रोजन युज हुने बेलामा के हुँदो रहेछ सर भन्यो भने चाहिँ 10वटा हाइड्रोजन मध्ये हेर त, यहाँ एच टू र ओ मिलेर के बाहिर गयो, यहाँबाट वाटर बाहिर गयो, एच टू र ओ मिलेर के बाहिर गयो, वाटर बाहिर गयो, एच टू र ओ मिलेर के बाहिर गयो, वाटर बाहिर गयो, एच टू र ओ मिलेर के बाहिर गयो, वाटर बाहिर गयो। सबै अक्सिजन त बाहिर गयो नि, यहाँको ओ बाहिर गयो, ओ पनि वाटर बनेर बाहिर गयो, यो ओ पनि वाटर बनेर बाहिर गयो, यो ओ पनि बाहिर गयो, यो ओ पनि बाहिर गयो। बाँकी के रह्यो अब? यहाँ त एन मात्रै बाँकी रह्यो होइन, एन एन बाँकी रह्यो। अनि हेर त 10वटा हाइड्रोजनमा दुईटा यहाँ युज भयो, 2 4 6 8वटा यहाँ युज भयो होइन, बाँकी अझै दुईटा छन् कि नै, बाँकी दुईटालाई यहाँ ल्याएर जोडिदियो यसरी। द्याट्स चारवटा वाटर बाहिर गयो, फोर फोर हेर त, यो एउटा वाटर मोलिक्युल यहाँबाट बाहिर गयो, दुईटा वाटर मोलिक्युल यहाँबाट बाहिर गयो, तिनवटा वाटर मोलिक्युल यहाँबाट बाहिर गयो, चारवटा वाटर मोलिक्युल यहाँबाट बाहिर गयो। बाँकी के रह्यो, एन एन एनमा लगेर एच एच जोडिदेऊ। अनि कन्फ्युज नहुने इक्जाममा फेरि कतिले के गरिदिन्छ, यसरी डबल बोन्ड राखिदिन्छ यहाँ। सो डबल बोन्ड बनाउन झुक्किन्छु कि भन्यो भने चाहिँ जहिलेसुकै नाइट्रोजनको तिनवटै बोन्ड हुन्छ, एउटा दुईटा तिनवटा बोन्ड भयो यहाँ, यसको पनि के छ एउटा दुईटा तिनवटा चारवटा बोन्ड भयो भने चाहिँ तिमीले यसरी एरो दिनै पर्छ है। चारवटा बोन्ड नाइट्रोजनको युजली 3 बोन्ड हुन्छ, इन 4 बोन्ड छ भने चाहिँ यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ यसले, that's arrow दिनुपर्छ। त्यही भएर बोन्डमा पनि नझुक्किने, एन एन एच एच भयो यसरी चाहिँ। That means के भन्दो रहेछ सर भने चाहिँ हाइड्राजोबेन्जिन। यसरी नाइट्रोबेन्जिनलाई होइन अल्कलाइन मिडियममा के जेडएन स्ल्यास एनएओएच एक्वस लेखेको देख्यौ भने चाहिँ के भन्दो रहेछ, हाइड्राजोबेन्जिन भन्दो रहेछ। तिमीलाई एक्जाममा के सोधिन्छ, starting from nitrobenzene how would you prepare hydrazobenzene भनेर सोधिन्छ। त्यो सोध्यो भने चाहिँ तिमीले यसरी गर्ने। ल यो भयो। अब फेरि यो ए के गरेको रे हामीले, यो A in reduction in presence of के रहेछ, जेडएन स्ल्यास एनएओएच एक्वस गरेको होइन हामीले। एक्वस मिडियममा के ध्यान दिनु पर्यो तिमीले, टेन एच होइन। कसरी सम्झिने रे, पानी तगडा हुन्छ होइन, पानी युनिभर्सल सल्भेन्ट भएको बेलामा चाहिँ टेनवटा हाइड्रोजन युज हुँदो रहेछ, म्याक्सिमम हाइड्रोजन युज हुँदो रहेछ भनेर सम्झ। पानी भएको बेलामा एक्वस मिडियममा 10वटा हाइड्रोजन, अल्कोहलिक मिडियममा है CH3OH pass गर्ने बेलामा 8 हाइड्रोजन अल्कोहलिकमा। अनि ग्लुकोज अझ इनर्ट भयो होइन, ग्लुकोजको केसमा चाहिँ के 6 हाइड्रोजन भनेर सम्झ तिमीले यसरी। ल अर्को जेडएन स्ल्यास एनएओएच इन ल बीमा रिडक्सन इन प्रेजेन्स अफ के रहेछ अरे, reduction in presence of Zn slash NaOH होइन, इन के दिँदो रहेछ मिथानल यसरी दिएको हुन्छ CH3OH। ल यसको केसमा के गर्नु पर्यो सर भने के भन्ने, हेर त यो नाइट्रोबेन्जिन भयो होइन, यो नाइट्रोबेन्जिनलाई रिडक्सन गरेको तिमीले कतिवटा हाइड्रोजन राख्ने रे यहाँ 8H होइन, इन प्रेजेन्स अफ के रहेछ सर भने के भन्ने, रिडक्सन गरेको इन प्रेजेन्स अफ के जेडएन स्ल्यास एनएओएच इन के रहेछ मिथानल होइन, CH3OH pass गरिदियो यसरी। When get C8 product के बन्दो रहेछ सर भने यहाँ हेर त प्रोडक्ट के बनाउने यहाँ एन डबल बोन्ड एन के भन्दो रहेछ यसको नाम सर भने एजोबेन्जिन भन्ने, एजोबेन्जिन है। बाई प्रोडक्ट के भन्छ यहाँ पनि भने चाहिँ OH2 भन्छ। सर कसरी बन्यो नि यो रियाक्सन भन्यो भने हेर त यसरी रफमा यसरी गर एक्जाममा एन लेखिदेऊ, डबल बोन्ड ओ लेखिदेऊ, कोर्डिनेट बोन्ड ओ लेखिदेऊ, फेरि उल्टो लेखिदेऊ यसलाई होइन, N coordinate bond O double bond O nitrobenzene दुईटा यसरी ड्र गर। यहाँ हेर त 8वटा हाइड्रोजन युज भएको होइन, 8वटा हाइड्रोजन मध्ये के के हुने भयो सर भने हेर त एच टू र ओ मिलेर के बाहिर गयो, यहाँबाट एच टू बाहिर गयो होइन, एच टू र ओ मिलेर के बाहिर गयो, एच टू बाहिर गयो, एच टू र ओ मिलेर के बाहिर गयो, एच टू बाहिर गयो, एच टू र ओ मिलेर के बाहिर गयो, एच टू बाहिर गयो। That means बाँकी हेर त 8वटा हाइड्रोजन त यहाँ युज भयो होइन, एउटा यहाँ दुईटा तिनवटा चारवटा वाटर मोलिक्युल बाहिर गयो नि, फोर एच टू बाहिर लेख्यौँ हामीले। बाँकी के रह्यो त एन र एन बाँकी रह्यो नि यहाँ, यहाँ हेर त एन एन बाँकी रह्यो। सर डबल बोन्ड राख्ने कि सिङ्गल बोन्ड राख्ने भने के भन्ने, जहिलेसुकै नाइट्रोजनको तिनवटा बोन्ड हुन्छ नि, यहाँ त जम्मा एउटा बोन्ड दुईवटा मात्रै मात्रै भयो, that means double bond यहाँ हुनै पऱ्यो होइन। That's why के भन्दो रहेछ यसरी एजोबेन्जिन भन्दो रहेछ। Okay next one, reduction In presence of Zn slash NaOH अथवा NaOH in मात्रै पनि दिएको हुन्छ। इन के Na3AsO3 अरू के दिँदो रहेछ Zn slash NaOH in glucose भनेर दिएको हुन्छ होइन, इन ग्लुकोज है। यसको केसमा के बुझ्नु पर्यो तिमीले हेर त, नाइट्रोबेन्जिनलाई रिडक्सन गर्यो तिमीले, कतिवटा हाइड्रोजन राख्ने, 6 हाइड्रोजन राखिदियो यसरी होइन। इन प्रेजेन्स अफ के रहेछ अरे NaOH in glucose होइन, Zn slash NaOH अथवा NaOH in glucose यसरी दिएको हुन्छ है। प्रोडक्ट के बन्दो रहेछ सर भने के भन्ने यहाँ हेर त, यहाँ N double bond N, N double bond एनलाई के भन्छ सर भने एजो ग्रुप भन्छ। यो एजो ग्रुपमा यहाँ यसरी एरो दिएर अक्सिजन लेखिदियो यहाँ होइन। मैले चारवटा बोन्ड हेर त, तिनवटा बोन्ड हुन्छ युजली, चारवटा भयो भने एरो दिन्छु, दिनुपर्छ भनेको होइन। यसको नाम के भन्ने, एजो ग्रुपमा अक्सिजन जोडियो, that's why oxy azo benzene, or you can call के एजोक्सी बेन्जिन है, AZOXYBENZENE benzene, azoxy benzene भयो। That means by product के बन्छ सर भने चाहिँ 3H2। Sir कसरी बन्यो यो भने चाहिँ हेर त फेरि दुईटा नाइट्रोबेन्जिन ड्र गरिदियो तिमीले यसरी, ब्यालेन्स गर्दा यहाँ 2NO2 लेखिदियो हुन्छ यहाँ सबैमा होइन। N double bond O coordinate bond O plus के लेखिदियो, उल्टो लेखिदियो फेरि N coordinate bond O double bond O लेखिदियो होइन। ल हेर त छवटा हाइड्रोजन मध्ये के बाहिर गयो सर भन्यो भने चाहिँ के भयो यहाँ, यो H2 र एउटा दुईटा हाइड्रोजनले यो ओलाई लिएर H2 भनेर बाहिर गयो, अर्को दुईटा हाइड्रोजनले ओलाई लिएर H2 भनेर बाहिर गयो, अर्को दुईटा हाइड्रोजनले ओलाई लिएर H2 भनेर बाहिर गयो, बाँकी के यो ओ बाँकी रहेन, अझ एउटा चाहिँ छवटा हाइड्रोजन त युज भइसक्यो, एन डबल बोन्ड एन अनि यो एरो भएको ओ चाहिँ बाँकी रह्यो। That's why के भन्दो रहेछ यो एजोक्सी बेन्जिन अर अक्सी एजो बेन्जिन भन्दो रहेछ। ल यति जान्यो भने नाइट्रो कम्पाउन्ड्सलाई पुग्छ। ल केही छ यतिमा सोध्न पर्ने?